इलामको रोङ गाउँपालिकाको धार्मिक तथा पर्यटकीय क्षेत्र पाथीभरा मन्दिरमा आयोजित कार्यक्रममा बोल्ने वक्ताहरूले इलामको पर्यटकीय क्षेत्रको विकासमा पालिकाले सहकार्य गर्नुपर्ने बताउनु भएको छ। पाथीभरा मन्दिरको नयाँ व्यवस्थापन शुरूआत कार्यक्रममा बोल्ने वक्ताहरूले स्थानीय तहको एकल अधिकार प्रयोगमा कानून अभावको सम्बन्धमा पनि धारणा राखेका छन्। रोङ गाउँपालिकाका अध्यक्ष मणिकुमार स्याङ्बो सुभाषको अध्यक्षतामा भएको कार्यक्रममा उपप्रधान जलस्रोत सिंचाई तथा ऊर्जा मन्त्री राजेन्द्र लिङदेनको प्रमुख आतिथ्यता रहेको थियो। कार्यक्रममा मन्त्री लिङदेनले यस क्षेत्रको विकासमा आफू कटिबद्ध रहेको बताउनु भएको छ भने चाँडै नै सेयर निष्कासन गरेर नै जलविद्युत उत्पादन गर्ने योजना रहेको लगायतका कुरा पनि उहाँले दोहोर्याउनु भएको छ। साथै उहाँले भ्रष्टाचार नगर्ने लगायतका विषयहरूको पनि मन्दिरमा प्रतिबद्धता जनाउनु भएको छ। यस्तै सूर्योदय नगरपालिकाका प्रमुख रणबहादुर राई, जिल्ला समन्वय समिति इलामका प्रमुख जयप्रकाश राई लगायतले पनि निकै गहन र सशक्त विषय उक्त कार्यक्रममा उठान गर्नुभएको थियो। कार्यक्रममा स्वागत मन्तव्य रोङ गाउँपालिकाको उपाध्यक्ष विष्णुमाया खवासले राख्नु भएको थियो। कार्यक्रममा प्रमुख जिल्ला अधिकारी श्रवण कुमार पोखरेल लगायतका विभिन्न झापा तथा इलामका पालिकाका प्रमुखहरूको उपस्थिति रहेको थियो। थप सुनौ यो रिपोर्टमा।
नमस्तस्यै नमो नमः। भगवती महाकाली महालक्ष्मी महासरस्वती नमो नमः।
स्थानीय सरकारको अधिकारमा रहेको एउटा अधिकार हो मालपोत उठाउने। तर नेपाल चिया विकास निगम अन्तर्गतका बगानहरूले मालपोत र सम्पत्ति कर बुझाएका छैनन्। कानुन सबैलाई लाग्ने हो भने चिया विकास निगमको बगान ठेक्कामा लिएर चलाउने ठेकेदार किन मालपोत तिर्दैन? मन्तव्य राख्ने क्रममा इलामको सूर्योदय नगरपालिकाका प्रमुख रणबहादुर राई।
आजसम्म त्यो नेपाल चिया निगमले नगरपालिकालाई एक रुपियाँ पनि के तिरेको छैन, मालपोत तिरेको छैन, सम्पत्ति कर तिरेको छैन। मलाई लाग्छ सङ्घीय सरकारहरू बीचमा, सङ्घीय मन्त्रालयहरू बीचमा पक्कै पनि एक आपसमा राम्रो सम्बन्ध, अन्तर सम्बन्ध रहेको छ। त्यो अन्तर सम्बन्ध भोलि पनि रहन्छ। हामीले हाम्रो लाइन मिनिस्ट्री भनेको सङ्घीय मन्त्रालय हो। सङ्घीय मामला मार्फत हामीले हाम्रा चाहिँ विभिन्न मागहरू, हाम्रा समस्याहरू उहाँहरूसँग समन्वय गरेर अगाडि बढिरहँदाखेरि उहाँहरूले पनि अर्थ मन्त्रालयमा पटक पटक के गरिएको देखिन्छ भन्दाखेरि यो चाहिँ नेपाल चिया विकास निगमले यो सम्पत्ति कर र भूमि कर अथवा मालपोत कर तिर्नुपर्छ भनेर भन्दा पनि अहिलेसम्म कुनै पनि अर्थ मन्त्रालयबाट सुनवाई भएको छैन। यसमा किन समन्वय भइरहेको छैन? आज हाम्रा गाउँघरका प्रत्येक टोलका साधारण जनताहरूले खाई नखाई उहाँले सम्पत्ति कर तिर्नुपर्ने, मालपोत कर तिर्नुपर्ने, ठुलाहरूले नतिर्नुपर्ने यस्तो कहाँ छ? हाम्रो स्पष्ट हाम्रो चाहिँ यो संविधानमा, संविधानको अनुसूची 8 मा पनि मालपोत भनेको स्थानीय तहको एकल अधिकार हो उठाउन पाउने र कानुन बनाउने। त्यसैगरी अन्तर सरकारी वित्तीय ऐन जुन चाहिँ 2074 छ, त्यहाँ पनि स्पष्ट के छ भन्दाखेरि मालपोत भनेको स्थानीय तहको एकल अधिकार हो भनेर लेखिएको छ। त्यसैगरी हाम्रो स्थानीय सरकार सञ्चालन ऐनमा पनि प्रश्न के छ भन्दाखेरि यो मालपोत कर भनेको स्थानीय तहको एकल अधिकार हो। उसले कानुन बनाएर के गर्न सक्छ भन्दाखेरि त्यो मालपोत कर असुल गर्न सक्छ। यति हुँदाहुँदै पनि हामीले पटक पटक उहाँहरूलाई बोलाएर चाहिँ यो मालपोत कर तिर्नुहोस् भन्दाखेरि उहाँहरूले प्रतिनिधि पठाउनुहुन्छ, प्रतिनिधि आउनुहुन्छ, प्रतिनिधि आएर के भन्नुहुन्छ भन्दाखेरि यो त हामीलाई थाहा हुँदैन, हामी जिम्मा लिन सक्दैनौँ भन्ने एकले हल्का तरिकाले पन्छिने काम मात्रै गरिरहेको हुँदा अब
सूर्योदय नगरपालिका, रोङ गाउँपालिका, बुद्ध शान्ति, अर्जुनधारा लगायतको पालिकाहरूका प्रमुखहरूको उपस्थितिमा कार्यक्रम भएको थियो। कार्यक्रमलाई सम्बोधन गर्ने क्रममा रोङ गाउँपालिका इलामका अध्यक्ष मणिकुमार स्याङ्बो।
यो कन्याम, हर्कटे, फिक्कल, कुटीडाँडा र यो कोलबुङ यो एउटा पर्यटकीय पूर्वाधार बनाउनु पर्ने पर्यटकीय क्षेत्रहरू हो। त्यसकारणले गर्दा पर्यटन पूर्वाधार विकासको लागि विद्युत अपरिहार्य छ, तर त्यसलाई पनि एउटा ब्युटिफिकेसनसँग मिल्ने गरी भएका विद्युत विस्तार हिजो घना बस्तीहरू नहुँदा, पर्यटन विकास नहुँदा विकास विद्युत मात्रै विस्तार गरौँ भन्ने हिसाबले गरिएको विस्तारलाई एउटा फाइल बनाएर हामी दुई पालिका मिलेर ती स्थानान्तरणको लागि हामी प्रस्ताव ल्याउने प्रस्ताव पनि म उपप्रधानमन्त्रीज्यूलाई यस कार्यक्रमबाट राख्न चाहन्छु। आज देशमा महँगी बढेको छ, किसानहरूको आर्थिक अवस्था गुज्रिएको छ, लघुवित्तले गाउँमा डढेलो लागिसकेको अवस्था छ। यी सम्पूर्ण अवस्थामा रोङ गाउँपालिकाले किसानलाई प्राथमिकतामा राखेर कृषि उत्पादनहरूको प्रशोधन, भ्यालु चेन्ज गरेर बजारमा लाने उद्योगहरूको गुन्द्रुक, उदाहरणको लागि पहिलो वर्ष हामीले गुन्द्रुक ब्रान्डिङ गर्दैछौँ, लगायत आगामी अरू वर्षमा एक एकवटा उत्पादनलाई ब्रान्डिङ गरेर लाने कार्यक्रम छ। यी कार्यक्रमहरूमा पनि उपप्रधानमन्त्रीज्यूको सहयोग सद्भावको अपेक्षा रोङ गाउँपालिका तर्फबाट राख्न चाहन्छौँ।
कतिपय कानुन अभाव तथा कतिपय दोहोरो कानुनको कारण स्थानीय तहलाई काम गर्न असजिलो भइरहेको छ। यसको लागि संघीय सरकारले सहयोग गर्नुपर्ने जिल्ला समन्वय समिति इलामका प्रमुख जयप्रकाश राईले बताउनुभयो।
धेरै जस्तो स्थानीय सरकार भने तापनि यो कानुन बाजिएकोले गर्दाखेरि ती कानुनहरू सल्टाउनु पर्ने कुराहरू धेरै छन्। स्थानीय तहमा संविधानमा जग्गा जमिनको हक दिएको छ, तर पनि अघि यहाँ रोङ के अरे सूर्योदय नगरपालिकाले जुन अगाडि के अरे कुरा राखिसक्नु भएको छ, एउटा इन्डियाको सङ्घाई कम्पनीले यहाँनिर लिजमा ल्याउँदाखेरि त्यो जमिन पुरै त्यो सदाभरि दिएको हुँदैनन् होला जस्तो लाग्छ। अब तिनीहरू स्थानीय तहकै अधिकार क्षेत्रभित्र पर्छ जस्तो लाग्छ। यी यस्तो कुराहरूमा धेरै बाजिएको ऐन कानुनहरू सल्टाउनु पर्नेछन्।
कार्यक्रममा उपप्रधानमन्त्री तथा सिँचाई ऊर्जा र जलस्रोत मन्त्री राजेन्द्र लिङदेनले पालिकाहरूको संयुक्त प्रयासमा हुने कार्यक्रममा सहयोग गर्ने बताउनुभयो।
म तपाईहरुलाई यति मात्र प्रतिबद्धता व्यक्त गर्न चाहन्छु, तपाई यतिका जनप्रतिनिधि साथीहरूले आज यहीँ भेटौँ, हाम्रा कुरा यहीँ सुनाउँ भन्नुको पछि मेरा प्रति तपाईहरूका आशाहरू छन् कि यो मान्छेलाई भनौँ, यो मान्छेलाई आज सुनाउँ, यो मान्छेले गर्छ, यो मान्छेलाई चित्त बुझ्यो भने हुन्छ भन्ने तपाईहरूको जुन विश्वास छ त्यसमा कुनै पनि प्रकारको धोका हुँदैन। तपाईहरूले राख्नुभएका अधिकांश योजनाहरू मैले अहिले हेरेँ, केही तीन तहको सरकारको जिम्मेवारी र अधिकार क्षेत्रका कारण केही कुराहरू यो चाहिँ प्रदेशले गर्ने रहेछ, यो त तपाईँहरू आफैले गर्ने रहेछ भन्ने कुराहरू बाहेक केन्द्रीय तहबाट हुने कामहरू सबै कामहरू मैले अगाडि बढाउँछु, एउटा पनि छुट्दैन केन्द्र तहबाट बढाउने कामहरू। खास गरी रोङ, बुद्ध शान्ति, अर्जुन धाराले जुन बाँधको सिँचाइको जुन कुरा गर्नुभएको छ त्यसको बारेमा त तत्काल त्यसको अनुसन्धान गर्न प्रक्रियाहरू अगाडि बढाउने काम म यो हप्ताभित्रै म काठमाडौँ पुग्ने साथ नै बढाउँछु र अरू कामहरूमा पनि सम्बन्धितहरूलाई डिपिआर गर्न पठाउने र आगामी योजनामा समावेश गर्ने प्रक्रियाहरू मैले अगाडि बढाउने प्रतिबद्धता पनि व्यक्त गर्दछु। म अलि सह भएकै मान्छे छु। सह भनेको थाहा चाहिँ छैन तपाईँहरूलाई, सह भनेको थाहा चाहिँ छैन। म अलि सह भएकै मान्छे छु। म जहाँ जहाँ जान्छु त्यहाँ राम्रै भएको छ अहिलेसम्म। मन्दिरहरूमा गएँ भने मन्दिर अपुरो छ भने त्यो पूर्ण हुन्छ कि मैले स्रोत जुटाइदिन्छु कि यसले त यहाँको मान्छेहरू अब सबै फर्काएर लान्छ होला भनेर अर्कोले हतार हतार बनाइदिन्छ। राजेन्द्रले हेऱ्यो अब यसले बनाउँछ, यहाँको मान्छेहरू सबै उसको पछि लाग्छ भनेर म होइन उसले होइन म लगाउँछु भनेर अर्कोले कुनै स्रोत जुटाएर बनाउँछ। अब मैले देखेपछि मैले त कुनै न कुनै उपाय खोजेर मैले त गर्नै पर्यो। ढिलो चाँडो मैले त मेरो मनमा गढेपछि, मेरो अन्तर्मनमा आइसकेपछि, मैले त्यसलाई आवश्यकताको रूपमा महसुस गरेपछि कसलाई गुहारेर हुन्छ, तर्साएर हुन्छ, अनुरोध गरेर हुन्छ, सबै उपाय लगाएर मैले त गर्छु नै। मैले गर्नु नभ्याउँदै अरूले पनि गर्छन्। सह भएको मान्छे हुँ। तपाईँहरूले जुन आशा गर्नुभएको छ तपाईँहरूले निराश हुनु पर्दैन भन्ने।
कार्यक्रममा विभिन्न विषयहरू समेटिएको ज्ञापन पत्र पनि उपप्रधानमन्त्री राजेन्द्र लिङदेनलाई बुझाइएको थियो। गाउँपालिकाले पाथीभरा मन्दिरको स्वामित्व पालिका मातहतमा रहने गरी नयाँ ऐन बनाई व्यवस्थापन सुरु गर्न पाथीभरा मन्दिरमा रोङ गाउँपालिकाले कार्यक्रम आयोजना गरेको थियो। फिकल सेरेफेरोको लागि गणेश अर्याल, पाथीभरा मन्दिर, रोङ गाउँपालिका, इलाम।